नाशक हिमाली तेलको प्रयोगले
यो लैजाऊँ यो अलिक ठुलो छ हेर। हेलो एभ्रिवान, इल्सा नाङ्गे ब्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day new vlog अनि रेकर्डिङ फ्रम सारङडाँडा पाँचथर। आज हामी दुईजना बुढाबुढी भएर रविको शनिबारे हटियामा जाँदैछौँ। अनि यसो शनिबारको दिन हल्का चिल गरेर आउने हो। अनि मेन चाहिँ सब्जीहरू ताजा ताजा पाउँछ नि त त्यहाँ आजको दिन। त्यही भएर दुईजना रेडी भयौँ, we are ready to go.
Yes, रकम।
कति साह्रो हल्लिँदैछ हौ।
कता लानु काका?
ल, हामी लाग्यौँ दुईजना बुढाबुढी बाइकमा सरर रवि बजार भर्नको लागि। ताजा ताजा सब्जीहरू लिएर आउँछौँ आज हामी यहाँको लोकल प्रडक्ट्स। आज त हिमाली डाँडातिर एकदम चिसो छ, दिन धुम्मिरहेछ नि त, त्यही भएर चिसो भइरहेछ क्या। पानी पर्नलाई अस्ति 2 दिन लगातार पर्यो, अब फेरि पर्ला कि क्या हो नि। यहाँ सबै रुखहरू काटेछ, घाम लाग्ला जस्तो।
खुल्लो, खुल्लो।
पुरै हुस्से कुहिरो लागेर हेर्नु न, हुस्से लागेर यस्तो जाडोमा हुस्से यस्तो सुनसान ठाउँ छ नि, म त डर लाग्छ हौ यस्तो सुनसान। अहिले चुनावी माहौल चलिरहेछ है साथीहरू। अनि अघि हामीले बाटोमा सशस्त्रको टोली देख्यौँ कि, अनि गन बोकेर हिँडेको थियो क्या। म त कस्तो ओबुई भएको क्या,
ओबुल।
अबुई भयो। म त डर लाग्छ त्यो गन बोकेर हिँड्नेहरूसँग नि, यसो हेर्नु पनि डर लाग्छ क्या, हेरौँ कि नहेरौँ, किन हेरिस् भन्यो। पहिला पहिला भएको भए त त्यस्तो हुन्थ्यो होला है, किन हेरिस् भन्थ्यो होला। दिनहरू गालामा दुईटा पनि पड्काइदियो। कति चिसो, आहा, पानी परेर गर्मी आउँछ भनेको झन् जाडो हो त हौ। के भयो यस्तो हो?
अब एक दिन जाडो, त्यसपछि गर्मी सुरु हुन्छ।
ए
यो अहिले गएर यो मौसमको मजा लिनु।
ओके, हामी चाहिँ रवि बजार जाँदैछौँ साथीहरू। 10 चोटि भइसक्यो मैले यो भनेको।
घुम्नलाई रवि बजार।
We are at Rabi Bazaar. यो छोटो पिचको बाटो हामी यताबाट जाँदैछौँ आज बजार गर्नको लागि। यति मात्र पिच छ, यति भए पनि धुलो धुवा त हुँदैन होइन। यहाँ त कति धेरै झन्डा हौ, सबै झन्डाहरू घरले त बनाएको। हामी आइपुग्यौँ। कस्तो सुनसान छ त आज त, चुनावी माहौल हो कि क्या हो? ओ परेवा हट हट हट, कस्तो यार उड्दैन त अनि। जाडो है। Welcome to Rabi. यहाँ के राख्दैछ बाटोमा? कता छ बजार लाग्ने ठाउँ? नयाँ ठाउँमा सरेको छ अहिले। पहिला चाहिँ यही एरियामा लाग्थ्यो है, यो बिजी रोडमा। एजिलिया कस्तो मजाले फुलेको हेर हेर, सामान ल्याएको पिकअपमा। यता
नाशक हिमाली तेलको प्रयोगले छाला सम्बन्धी दाग, लुतो, घाउखटिरा तथा एलर्जी समेत ठिक पार्दछ।
ल साग कति राम्रो।
तपाईँको पुरानो भन्दा पुरानो दुखाइहरू यसले
हेलो।
यसले जादु।
भरे कोही कोहीपट्टि सामान या रवि बजार चिप्स कहाँ पाउँछ अरे?
100 रुपियाँ गोटा।
रोजी लानु मिठो छ गुलियो।
गुलियो त अघि बाटै बाटो।
अँ, लैजाउँ
ए यो लैजाऊँ, यो अलिक ठुलो छ हेर।
ठुलै लानु।
ठुलै लानु।
फाइदा हुन्छ नि।
हुन्छ।
मजाको छ है।
खाजा टाइम। झन्डै।
आउनु आउनु।
हाम्रो मोमो खाने प्लान फ्लप भयो, किन भन्दाखेरि यता पाकेकै थिएन।
क्यान्सल।
गोर्खा फाइनेन्सको अगाडि पनि लाग्दो रहेछ बजार।
जाइयो।
ल।
अर्कोचोटि चाहिँ झोला बुझ्नुभयो? मैले अघि झोला बोक्नु त भनेको नि त्यो।
के हो?
अनि यो काटी पठाउने,
अँ
काँक्राको बिरुवा किन्नु लागेको
अनि यति मात्रै पुर्नु ल।
अँ
हामी।
यो माथि यो नयाँ माटोले नपुर्नु, यो नयाँ माटोले।
अङ्कलले टिप्स सिकाउँदै हुनुहुन्छ। हाम्रो अनुकाशिषले आज राम्रो राम्रो इस्कुसको जरा ल्याउनु भएको रहेछ शनिबारे हटियामा।
पैसा है साथीहरू, इस्कुसको जराबाट बेचेको पैसा।
ल, अलिक राम्रो राम्रो लैजाउँ न, अलिकति नछिप्ने गरेर होइन।
हुन्छ।
हाम्रो आजको सपिङ कति धेरै भयो। आमामामा, अट्दैन होला है ब्यागमा। यो धनियाँ चाहिँ मैले नि यो फुल्नु आँटेको मनपर्छ ल्याएको। यसो किन्ने त के हुन्छ हौ नि लोकल मार्केट।
20 रुपियाँ त रहेछ।
यहाँ हेर बिरुवा।
त्यत्रो 20 रुपियाँको धनियाँ दिएको त अनि।
It's खाजा टाइम। हामी आज झोल मोमो र स्टिम गरेको मोमो खाँदैछौँ। तातो होला है, जिब्रो पोल्छ होला नि। ल, पानीपुरी पनि खान्छौँ हामी चिसोमा। पानीपुरी यस्तो चिसोमा। हाम्रो रेखा सिसको गार्डन हेर्नु न।
फैटपाको मामाको छोरा पनि त हाम्रै मामा।
ओहो, यो चाहिँ छिमेकी घरको होला। त चाहिँ रेखा सिसको गार्डन।
त्यता पनि पर्छ।
भाइ नमस्ते गर्नु, नमस्ते।
नमस्ते,
आमामामा, सेवारो सेवारो सेवारो।
कति अमुमै क्युटहरू, कति क्युट क्युट हौ बेबीहरू। वान वान, एउटा भाइलाई, एउटा दिदीलाई, सबै वान वान।
दियो न।
ए को हो?
बाजेर बोजू पो त।
मार्समालो खाने भाइ पनि खोलिदिनु। आउनु आउनु यहाँ, आउनु यता।
आमा भन्छ र नि।
किन गयो, के लिनुभएको? पक्का पक्का के लिनुभएको?
फर्यो है धेरै। अँ, म यहाँ हेर्दैछु, तपाईँले उयो गर्दैसक्नु भयो। अब
मिठो छ, मिठो छ।
हाम्रो रेखा सिसको छोरी कति क्युट।
के छ यिनीहरू चाहिँ? के हो यिनीहरू नानी?
ए यहाँ बस्ने, अनि त बस्ने लिनुभएको अरे।
चक्लेट
यहाँ यसो गरौँ। ल बाई बाई। हामी यता टिकटक बनाउनको लागि निस्किएको थियौँ, टिकटक पनि बनाइसक्यौँ, अब चाहिँ फर्केको।
टिकटक बनाउन थाल्यौँ है, टिकटक बनाउनु पर्ने रहेछ। खै टिकटक
यो चाहिँ हामी रवि र सप्तमी बिचको यहाँ जङ्गलमा राम्रो ठाउँ छ के चौरहरू। आजको हाम्रो रविको सपिङ फुलकोपी, बन्दाकोपी, मटर, अनि यहाँ पनि छ है टमाटरहरू, यो सब्जीहरू। यो हेर्नु 100 रुपिस भनेर ल्याएको एउटा। अनि यो इस्कुसको जरा, साथमा हामीले यो खुर्सानीको बिरुवा अकबरे अनि काँक्राको बिरुवा पनि ल्याएको है, दुई बट्टा 100 रुपिसको, 50 50। यो पनि 100 भन्दै थियो, 80मा ल्याएको। एप्पल पनि। हामी यता खुर्सानीको बिरुवा रोप्दैछौँ। ल ल, के रोपेर खतरा। अब यो फलेपछि तपाईँहरूलाई म अपडेट गर्छु। रोप्ने मान्छे नि हेर्नु न त्यहाँ। बार्नुपर्छ, नत्र भए कुखुराले आएर नाचिदिन्छ। यो चाहिँ पुरानो साग हो, यहाँ सारिदिएको नि सब्जी खानुलाई। हेर्नु न, एकजनाको नाटक हेर्नु न, यहाँ हरियो खाने ग्रिनेरी खाएको, भेजिटेबल खाएको मकबाङ हेरेछ कि कहाँ देखेको कुन्नि। अनि आज यो बोइल गरेर खाऊ भन्दा नमान्ने रे। लु खाऊ अब।
फ्राई गरेको।
अनेक गर्छन् हौ बौला मान्छेहरू। करेला पनि खाएर देखाइदेऊ।
साँधेको आलु विथ तोङ्बा।